नमस्कार, नेपालकुञ्ज हाइलाइट्समा स्वागत छ। म खगेन्द्र अवस्थी। अब सुरु गरौँ आज दिनभरका हाइलाइट्सहरू। काठमाडौँमा वायु प्रदूषण विश्वकै दोस्रो नम्बरमा, मौसमविद भन्छन् आकाश खुल्न केही दिन लाग्छ। तराई केन्द्रित सात दलले आज मोर्चा घोषणा गर्दै नेतृत्वमा आलो पालो प्रणाली। नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकता अन्तिम चरणमा, एकता प्रक्रियालाई टुङ्ग्याउन दुवै पक्षका नेताहरू पछिल्ला दिनमा निरन्तर छलफलमा। 25 करोड तस्करीमा राजनीतिक कनेक्सन, 25 करोड रुपियाँ बराबरका विदेशी मुद्रा तस्करीमा राजनीतिक कनेक्सन देखियो। रक्सी खाएर उपमेयरसँग लफडा गर्ने प्रशासकीय अधिकृत पक्राउ, उपमेयरको कार्यकक्षमा गएर अभद्र व्यवहार गरेको ठहर। गाजाको युएन क्लिनिकमा इजरायली आक्रमण, 80 बढीको मृत्यु। भेरी बबई डाइभर्सन आयोजनाको प्रगति 83%, भेरी नदीको पानी बबईमा खसालेर बाँकेर बर्दियामा सिँचाइ पुर्याउने लक्ष्यका साथ गर्दैछन् निर्माण। स्कुल बन्द गरेर काठमाडौँमा शिक्षक मर्न तयार छौँ, ऐन नलिई नफर्किने अडान। काङ्ग्रेस माओवादी र यसको त्यो हस्ताक्षर जसले गर्यो नेपाल रेडक्रसको विश्व बदनाम। ओली माधव मिलन शोकाकुल आँगनमा शक्तिको सन्देश, प्रकाश ज्वालाहरू भन्दैछन् आइस ब्रेक। थाइल्यान्डका उद्योगी व्यवसायीसँग प्रधानमन्त्रीको छलफल, लगानीका लागि आह्वान। तीन कुने प्रदर्शनमा निर्दोषमाथि पनि गोली चलाएकोमा इन्जिनियरिङ अध्ययन संस्थान सोबियुको आपत्ति, निर्दोषमाथि पनि गोली चलाएकोमा आपत्ति जनायो। भाटभटेनीमा रक्सी चोरीको आरोपमा रासोपा नेता डाक्टर राई पक्राउ। राजावादीहरूले गरेको प्रदर्शनका क्रममा अपराधी गतिविधि गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पक्राउ परेका हुन्। धन्यवाद। आजका लागि नेपालकुञ्ज हाइलाइट्स यति नै।